हेलो गाइज, सम्पूर्णलाई स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। आज चाहिँ हामी हस्पिटल जाने तयारीमा छौँ होइन। अब 3-4 दिन भयो बुढीलाई सन्चै हुन लागेन, अनि हिजो चाहिँ ब्लड चेक गर्न पठाएर आएको छ। अनि अहिले चाहिँ रिपोर्ट ल्याउन गएर अनि त्यो रिपोर्ट डाक्टरलाई देखाएर टक्क के भएको छ सबै चिज पत्ता लगाएर टक्क आउनु पऱ्यो होइन। अब यता म्याडम चाहिँ एकदम 2 दिन भयो लगातार, 2-3 दिन भयो अलिकता सन्चो छैन। त्यही भएर मैले चाहिँ अलिक केही अरू नै निस्केला भन्ने डरले ब्लड चेक फटाफट गरिहालेँ होइन। पछि फेरि गाह्रो हुन्छ नि त, कहीँ ठुलो बिराम भइदियो भने अब जस्तै बुझिहाल्नुहोस् होइन, डेङ्गु भइदियो भने त गाह्रो हुन्छ बेङ्गलोरमा फेरि। अनि त्यही भएर एकदम छिटो गर्न प्रयास गरिरहेको छु। हिसाबले मैले टाइफाइडको गरौँ कि भन्ने पनि लागेको थियो। अहिले हेरौँ के के छ, 3-4वटाको चेक गरेर गर्न पठाएको छु भन्थे। अब यसलाई के के हो कसो हो उहाँ गएर म विचार बुझ्छु ल। डाक्टरलाई कुर्दा कुर्दा लेट भइसक्यो, के गर्नु, डाक्टर आएका छैनन् यहाँ। 20 मिनट भइगयो कुरेको, 6:30 बजे आउँछन् क्या हो। बिराम भएर नि दुःखै गरे खाने यिनीहरू, गफ हान्दा बिराम भएका मजाले मोबाइल हेरेर गाह्रो छ दिन। आजको दिनै खराब भन्ने के भन्नु खै, उता हस्पिटलमा गयौँ दुई ठाउँ, डाक्टर भेटाएनौँ। ठ्याक्क डाक्टर पनि आयो अर्को ठाउँ जाने बेला, ठ्याक्कै पानी पनि ए यति जोडले आयो कुरै छोड्नु। ठ्याक्क अनि यता फोन गरेँ करेन्ट गइगयो भने। अनि अब कता के गर्ने यार, पानीमा आउने जस्तो नि भएन होइन। अनि बुढीलाई छिटो छिटो ल चेकअप गराएर सट्ट अब हिँड्नुपर्छ। हल्का पानी रोकिएको थियो, भिज्न भिजिहाल्यो भने त गएर यहाँ अँधारो हेर्नु न, बाहिर पुरा अँधारो यस्तो भयो क्या। अनि बिल्डिङभित्र कस्तो भयो होला सोच्नुहोस् त, त्यस्तो भएको। अनि आएँ, जेनेरेटर फटाफट आएर फटाफट चलाएँ। यहाँ इन्चार्जलाई त मैले भनेर गएको थिएँ होइन, जान्छु भनेर। इन्चार्जले पनि सोध्ने हो, उनले वास्तै भएन कसैलाई पनि। म पनि आएँ, आधा घन्टासम्म लाइट नभएर बसेको। अब पेट्रोल टाइम टाइममा यस्तो दिइराख्नुपर्छ होइन, त्यही हो ल। आज यस्तै हो गाइस, आज पानी एकदम पऱ्यो होइन। अब म पनि भर्खर यो चेन्ज गरेर कपडा सपडा यस्तो पानी कपडा यो बालसाल भिजेको छ। फेरि नयाँ भिडियोको साथमा भेटौँला। अब के गर्नु, यस्तै हो परदेशको ठाउँमा कहिले कता कहिले कता। तर लास्टै आपत आयो भने आज त यार पानीमा हात पनि चस्कियो क्या मेरो, गाडी पनि यस्तो भयो पुरा भिजेर आज त होइन त, यस्तै हो। Bye bye.